खै त कुन चाहिँ जाने हो र माइत? अहिलेसम्म सल्लाह मिले छैन।
म जाने हो नि माइत।
अब उसलाई मैले दुई दुई सल्लाह गरेर एउटा माइती जाऊ एउटा कामया धन्दा गरेर घरको भनेको, अब दिनैभरि यहाँ सल्लाह गरेर बसिरह तिमीहरू।
खुब राम्रो काम गर्नु भएको छ नि माइत जानलाई।
बुवा यही हो, अघि मसँग झगडा गरेर जाने यही हो है, यही हो, यही हो, यही हो, यसको बुढो यही हो, यही हो।
यही हो। अनि यो चाहिँ को हो?
होइन, किन मेरो बुढालाई समात्नु भएको के च्याप्पै तपाईँहरूले? हँ, के गरेर मेरो बुढाले पहिला भन्नु, किन समात्नुहुन्छ त नि अर्काको पोइलाई?
तिमी यहाँ सुन न, पहिला कुरो सुन। किन समाउँदैन? यहाँ के को लागि रहरको लागि आएको हामी?
र अरूको लागि आएको त होला नि, अर्काको पोइलाई च्याप्प समात्न पाइन्छ त?
तिमी आफ्नो ठाउँ गएर बस।
चुप लाग्नु न हजुर, चुप लाग्नु, बिस्तारै कुरा गरौँ न।
पाइन्न नि त।
कस्तो बिस्तार के कुरा हो भन्छ होला त बुढोले भने होइन, उयोहरूले भनी होला त कि भनेको
ए छोरी,
के कुरा हो र?
छैन।
यसको एउटा मात्रै स्वास्नी भनेको होइन?
ओह दुई दुईटा पो रहेछ नि यहाँ त, के हो ओए भन।
तेरो पहिले जसरी त म माथि आइथिस् नि त्यसरी अर्कीलाई नि फकाएर चाहिँ जेसुकै गर।
के भएको के तिमी?
अब आफ्नो बुढोलाई सोध।
घरमा दुई दुईटी स्वास्नी अब भएन न अर्कीतिर ताक्न गा।
अघि त जुरुक जुरुक परेर उफ्रिएको थियो त, अहिले किन बोल्न सक्दैन हौ?
ओइ मेरो घरमा आएर
अब त तिम्रो बुढाको बानी थाहा पायो
होइन के होइन,
धम्की नल्याऊ है, फेरि भनिदिएको छु।
नि तिमीले,
थाहा पायो होला नि कस्तो खालको राम्रो छ।
अघि त आफैले भने होइन, अघि त
आइ गर्छ। मैले यहाँ सुन, यहाँ आऊ, यहाँ अलि यता आऊ। भरिसके तिमीहरू नबिग्र ननाच भनेर भनेको बुझ्यौ? सुन्छौ तिमीहरूले?
खुब गतिलो रहेछ बुढो त।
होइन होइन?
हँ?
बुवा यही हो, यही यही हो।
ए बहिनी, अब कुरो सुन है, मेरो कुरो सुन। त्यो नबिग्र ननसा भन्ने कुरो आफ्नै ठाउँमा छ। तिमीहरूका नि छोरछोरी बिग्रियो भने देखुन्, बाबुआमाले खोज्छन् नि किन बिग्रियो भनेर।
भन्नु न ज्वाइँलाई सम्झाउनु।
मैले के सम्झ, को ज्वाइँ?
ज्वाइँ भनौँ त छोरी अब यस्तो 8-10 वर्ष भएछ त यता आइज, तैँले पनि दुईटा दुईटा सौतामाथि आउनु पर्ने, अरू देखिनस्?
अनि यसैले माया गर्छु भन्नु त मैले चाहिँ के गर्नु? त्यसलाई भन्नु न, त्यसलाई भन्नु, त्यसलाई भन्नु।
गर माया, यहाँ दुईटा देखिनस्, माया गर, त्यहाँ बस।
बस्यो
होइन, हाम्री छोरी पनि त्यस्तै हो नि। माया गर्छु भन्दा यसो हेर्न पर्छ नि, कुन उमेरको छ, कुन क्वालिटीको छ, के देखेर माया गर सोध्न पर्दैन। अनि यो डाँगो चाहिँ घरमा दुई दुईटा स्वास्नी हुँदा हुँदै यी स्वास्नीले के चाहिँ तिम्रो अपुरो गरेर तिमी अरू अरू केटी खोजेर हिँडेको?
हेरेको त हो नि, ऊ त्यो त राक्षसले त डिभोर्स दिन्छु भनेको थियो।
अब स्वास्नी हुँदा हुँदै त्यो माया गर्नलाई केले छेक्छ र भने
माया गर्ने तिम्रो ए त कुट त कुट, कुट दिदी कुट।
माया कुकुरले पनि गर्छ, कुकुरले।
घरमा बुढी बुढा हुँदा हुँदा माया गर्ने, यो भर्खरकी केटीलाई ताक्न लाज लाग्दैन?
तिमीहरूले ठिक पार्न, हामीले ठिक पार्न पर्दैन, तिमीहरूले ठिक पार्न।
मैले ताके हो त भने ले
तिमी म हुँदा हुँदै केटी हुँदा हुँदै घरमा बुढी दुई दुईटा बुढी हुँदा हुँदै त्यस्तो केटीलाई
मार्नु पर्ने के यसलाई?
ठिक पार।
ताक्ने? तिम्रो छोरीको उमेर के छ त, लाज लाग्दैन?
बुढालाई लात्ती हाल्छस् कति छैन।
घरमा जेठी बुढी हुँदा हुँदै मलाई ल्याउने अनि म माथि पनि अर्को ल्याउन खोज्ने, के भएको क्या?
ले मैले ल्याउनु खोजे होइन भने
ओइ दिदी, यसलाई कुट के कुट कुट, ला ला यसलाई उता आइज, होइन सोइ यहाँ आइज।
बुढालाई हात हाल्छस्।
तैँले म माथि फेरि सौता ल्याउन खोजेको होइन?
बुढी तँ आवेगमा नआइज।
म त पार्दिनँ।
हात्ती किन झगडा गर्छ?
किन
ओइ
किन आवेगमा आएको तँ भने झगडा नगर भने नहान्न आफ्नो बुढालाई।
किन म माथि सौता
ए बुढालाई लातले हान्छन्?
हेर नानीहरू, तिमीहरूले
किन अनि ढोगेर बस्ने त?
ढोक्न, तै ढोक्न आएको होइनस्?
तै ढोग।
हँ?
नर्क चालिस नर्क।
तँलाई रिस उठ्यो? हो, तँ म माथि आउँदा पनि मलाई यस्तै रिस उठेको थियो, अहिले बुढाले अर्की ल्याउँदा तँलाई रिस उठ्यो?
यसले मलाई फसाएको त छ भनेर भनेको थिएन।
ए थाहा खाना यत्रो खाना आएको आउने जति
ए बोल्नु तँ पनि
थाहा पाकी रहेछ त यसले त, थाहा पाकी रहेछ त।
आओ खाओ, ठिक्क पर्यो।
ऊ हुँदा हुँदै के खाना आखी?
यो हुँदा हुँदै म आएको होइन, यसले फसाएको मलाई, मेरो घर बुढी छ भनेन नि त।
मलाई पनि त्यस्तै गरे हो, मलाई पनि त्यस्तै गरे हो, मलाई त्यस्तै गरे हो।
बुढा राम्रो देखेर त सबै कति आउँछ आओ।
किन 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 त्यस्तो गरेको? किन त्यस्तो गरेको?
अहिले चुप लगाएर बस्छ हेर न,
दुईटा बुढी हुँदा हुँदै मेरी छोरीले किन फसाएको तिमीले? जान जानी किन फसाएको?
म मात्रै पछि लाग्यो हो र तिम्रो छोरी नै पछि लाग्यो नि।
के रे?
माया गर्छु भनेपछि लाग्दैन।
तिमी व्रत बोल्छौ?
झगडा गर्छ
मर्ने बेला भइसक्यो बुढाले चाहिँ नि भर्खरको बच्चाले खोजेर हिँड्ने।
ए जा
पच्काइदिउँ त बुढो, म यसलाई
पच्काइदेऊ, पच्काइदेऊ,
हुँदैन है त्यस्तो।
पच्काइदिउँ।
पच्काइदेऊ। तिमीले पच्काउँदा केही पनि
ए हुन नसके सासु आमा न्यु नखोज्नु है।
आफ्नो छोरी
फेरि अझै पनि सासु आमा
हेर बुढी, तिमीले पच्काउँदा केही पनि खतबत लाग्दैन, पच्काइदेऊ।
ए हुन नसके
मेरो बुढालाई छुने होइन, आफ्नो बुढी सम्झाउनु।
हाम्रो छोरी यस्तो आज बिटुलो पारिदियो मेरो छोरी।
ए
हान्दिनँ आमा, हान्दिनँ।
बिटुलो त मारेको
केही गरे छैन,
हुँदैन हुँदैन।
छैनन् होला, बिटुलो त
बिटुलो पारेको छैन आमा, छैन छैन
यता आउन, यता यता
यसलाई
पारेको छैन।
भित्र किन लुक्छौ?
त यसलाई बाँकी राख्ने होइन क्या, यसलाई बाँकी राख्ने
किन लुक्छौ? किन लुक्छौ?
यहाँ झगडा गर्न आएको हो र
होइन।
किन झगडा गर्न आएको?
ले
लास्टमा त
अझै पनि हुन नसकेको सासु रे।
बोलेको हेर्न, बोलेको के बोलेको त्यो?
हात न तपाईँ यहाँ आफ्नो ठाउँमा उभिनु, तपाईँ
अब त के को सासु हो र?
अब सासु बनाउने रे त अनि जेठी बुढीले भने
आफ्नो ठाउँमा उभिनु।
हाम्रो छोरीलाई यस्तो पार्ने।
सासु बनाउने।
केही नि पारेको छैन।
मैले पारेको होइन, यहाँ सुन्नुहोस् है तपाईँहरू पनि। अब उनीहरू मन मिले के के गरे हामीलाई थाहा छैन। यसले पनि म माथि यो आएकै हो, अब उसले पनि यो उमेरकोसँग लभ गर्नु नहुने, घुम्नु फिर्नु खानु त आफ्नै ठाउँमा थियो, किन जिन्दगी नै दिन्छु भन्नु त? ल भन्नुहोस्। अब म ल दिन्छौ भने ल ठिक छ, देऊ।
माया गरेपछि जिन्दगी दिन्छु भन्दैन।
2 देखि 3 देखि 4 5 जतिवटी ल्याउँछन् ल्याउन्। यी बुढा यिनै हुन्, हट्टाकट्टा छन्। जुन कुराको डर थियो मलाई, बुढा बिग्रेलान् कि घर बिग्रेला कि सौता हाल्छन् कि म बाहिर पो होला कि भन्ने मलाई डर थियो। आखिर त्यो जुन कुरो डर थियो त्यो भइसकेको, मलाई टेन्सनै छैन। कतिजना ल्याउँछौ ल्याउ बुढा, म सक्दिनँ।
ओए अब त्यहाँ डिभोर्स they, यसलाई डिभोर्स दिने नदिने?
यहाँ डिभोर्स सिभोर्स कसैलाई हुँदैन।
डिभोर्स कसैले डिभोर्स दिने?
ए दिन्छ डिभोर्स, मेरो पोइ हो, के खान दिने हो डिभोर्स?
के को इस नि, हँ? के को इस? ओए तँ बोल्न त, यिनीहरूसँग मलाई के कुरा गर्नु?
कति सजिलै।
अब मिलेर बस।
यो बोल।
बुढो चाहिँ एउटा
छोरी चिथार न, किन छोड्छु, किन डराएकी त?
तीन तीनटा ल्याउ हान्दैन जा गएर, ओइ हान्दै जा।
अब मिलेर बसेपछि त के डिभोर्स दिनै परेन नि, मिलेर राख्छु।
तँलाई के के भनेर पहिला फकाएर फसायो भन्छ पहिला।
म त
पाल्न सक्छौ ती
ल
तँ जस्तो भएको भए
टिन्डीलाई राख्न?
अब यही मिलेर बस।
त मलाई तँलाई जस्तो गरायो त अघि नै पुकाइसक्थेँ।
अब यिनी आउँदा यिनीलाई डिभोर्स दिनु पर्ने, तिमी आउँदा अब किन डिभोर्स दिनु?
दुईजनालाई डिभोर्स they अब।
अब मिलेर बस।
कसैले कसैलाई सक्छौ भने मिलेर बस, सक्दिन भने के गरेर सङ्गत गरेको थियो त्यही गर।
को मिलेर बस्छ फेरि भन्छ?
हामी डिभोर्स दिँदैनौँ।
हेर नानी, हेर नानी, एउटा भन्दा अर्को ल्याउँदाखेरि जेठीलाई डिभोर्स नदिकन अर्को ल्याउन पाउँदैन कानुनले।
त्यही त।
पाउँदैन हो।
भनेपछि यसलाई त सिधै कारवाही हुन्छ, तिमी माथि उसले ल्याएपछि त्यसै कारवाही भयो। अब हामी तिमीहरूलाई छोड्दैनौँ।
ए पच्का न पच्का जा, घाँटीमा झुन्डिन जा।
मलाई के छोड्नु हुन्न, उल्टै मैले पो हालिदिन्छु त।
हो सुन न, सुन न, तिमीले पनि हाल, हामी पनि हाल्छौँ, किन हामी छोरी
केस त बुझ्नुभयो, तपाईँहरूको छोरी पनि पर्छ यसमा। ए
यता सुन्नु न,
पर्दैन?
मेरो घर बिगार्न बाबामा परिवार
तपाईँको छोरीलाई मेरो पहिले सिन्दुर हालिसक्यो, सिन्दुर हालिसक्यो कि छैन?
तिमीलाई एउटा कुरो सुन है, मेरो छोरीको कुरै आएन, ऊ माथि तिमी आउने बित्तिकै तिमीहरू दुइटै जेल जान्छ 5 वर्ष।
होइन, यो कुरा मैले माने क्या, माने, तर तपाईँको छोरीलाई सिन्दुर हालेर
के मान्यौ तिमीले?
माने अब खुरुखुरु जेल जाने, अब जेल जाने अब।
माइतमा छोडेको भए पो तपाईँ गएर केस हाल्नुहुन्छ?
तिमीहरूलाई मेरो छोरीले केही नगर,
सजिलो छ त्यसै केस हाल्न?
मेरो बुढोले
किन नसक्नु हालिदिने हो अर्का चरित्र
अचम्म, यहाँ सुन, बाउ बिहामा हाल्न त उसको बिहा भएको हुनु पर्यो नि त, त्यसै त
तिमीलाई
तिमीहरूको त भइसक्यो त, तिमी त
हुँदैन।
बिहा गरेपछि सक्यो
ए त्यो त म त आइसकेँ, गाउँलेलाई थाहै छ,
आइसक्यौ त, आइसक्यौ त। गाउँलाई
होइन, तिमीलाई
तर तिमी त
थाहा छ,
गाउँले थाहा भएन।
भर्खरकी तरुनी छौ नि।
कानुनलाई थाहा छैन नि त, कानुनलाई थाहा छैन नि त। अब जेल
हाल
हो कानुन,
जान तयार हो अब।
ल जाऊ, हाल्छौ।
सुन न सुन, तिमीलाई थाहा छैन, कानुनलाई थाहा छैन, कानुनको कडघरा थाहा हुन्छ।
अब कानुनलाई थाहा दिने यिनी जाने भए पो।
मेरा बुढाले 10 छोरी ल्याए पनि मैले डिभोर्स दिने होइन, मैले उनलाई केस हाल्ने होइन।
ए
छोरा मान्छे गर्छ मोज मस्ती, छोरी मान्छे पो सतर्क
दुईजना जान्छ जेल, अब
टक्क
हुनुपर्छ।
दुईजनै जान्छ।
बुझ्ने।
ए छोरी, तिमी के हेरिबसेको? ठिक गर नि तिमीले, हामीले बोल्ने हो र?
तैँले अब मलाई पाल्छस् कि पाल्दैनस् तैँले? हँ, दुईजना त लिएर आइसकिस्, मलाई चाहिँ कहाँ राख्छस्? हँ, डिभोर्स दिन्छस् दिँदैनस्?
ले यसलाई पाले 15 वर्ष भयो, यसलाई पाले 10 वर्ष भयो,
मलाई त यिनीहरूसँग राख्ने होइन नि त। तैँले के भनेको थिइस्?
तँलाई पाले नि 7 वर्ष भइसक्यो नि, पालिहाल्छु नि।
तैँले के भनेको थिइस्? तैँले के भनेको थिइस्?
न्यु नखोज,
7 वर्षसम्म पालेको अरे हेर त बुढोले।
तैँले के भनेको थिइस्? तैँले हँ के भनेको थिइस्?
ठिक गर,
छोड, हात छोड मेरो।
न्यु नखोज भने
कडा छ क्या।
हान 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 हान, ओइ अझै पिट्न अझै
हान हान छोरी, हान, नछोड नछोड नछोड।
अलिकति लाज लाग्दैन तँलाई? हँ,
के भनेर तँलाई फसाएको
तेरो पनि पोइ हो छुट्टा के,
दिँदैनस्?
न्यु नखोज है, न्यु नखोज।
डिभोर्स दिन्छस् दिँदैनस्?
तेरो पनि पोइ हो नि त।
हँ,
अब यसले गल्ती
यिनीहरूले मान्नु पऱ्यो नि, दिएर हुन्छ
किन दिन्छु भनिथिस् त तैँले?
गरेर हिँडे कसरी छुट्याउनु?
तिमीले?
किन दिन्छु भनिथिस्? हँ,
त्यसै भुत लागेको चाहिँ बलिदिएँ म।
बन्द।
किन दिन्छु भनिथिस् तैँले?
अब न्यु नखोज, चुप हल्ला नगरी।
किन दिन्छु भनिथिस्? छोड, छोड।
अब हल्ला गरेर हुन्छ गाउँमा तमासा देखाएर
अब छोरी लिएर जाउँ बुढा।
डिभोर्स दिने कि नदिने भन्?
मसँग बिहा गर्ने कि अन्त बिहा गर्ने?
घुमाउनेको परेन
मलाई कहाँ राखेर पाल्छस्? कसरी पाल्छस्?
घरमा राखेर पाल्छु, घर छैन
यस्तै
ल आइज, छोड्दे छोरी,
यत्रो दराज जस्तो घर
घरमा स्वास्नी माथि स्वास्नी, बाहिर
यस्ता ब्याजी ती दुइटा दुइटा
आइज, यस्तासँग त बिहे गर्नु
यस्तै हुन्छ।
छोरी
पर्दैन, जे हुनु भयो छोडिदे, हिँड आइज, म तल अर्कै।
हेर
भए जाओस्।
ए हिम्मतवाला बुढा यस्तै
यहाँ हेर न बुढी, मैले त यता आउनु, यता आऊ, म यहाँ सुन न,
कहाँ
बुढा।
यसलाई त्यसै छोड्ने होइन, कानुनी कटघरमा पुर्याएर छोड्नुपर्छ।
बुढी टोपी लगाइदेऊ त मलाई,
एउटा जेठी मात्रै छ भनेर पो सुनेको थियौँ हामीले त, यर्की त अस्ति दुइटा पो सोध्छन् सुहानी, यसलाई किन छोड्ने?
मेरो प्यारी बुढी हो नि, रानी हो नि। ल कान्छी टोपी लगाइदे।
ल हुन्छ,
थुक्का होला छिन।
आज मेरो साथीलाई अलपत्र पार्ने, भोलि अर्कोलाई नि नपार्ला भन्ने छैन। यस्तोलाई त जेल
छोरी लानु पर्दैन।
त्यही
हाल्नै पर्छ,
आऊ
भएर यसलाई कानुनी कटघरमा पुर्याउनै पर्छ, पुर्याउनै पर्छ, छोड्नु हुन्न त्यसै।
पुऱ्याउनै पर्छ। मैले जानेको छु मेरो
ल ल हुन्छ, कानुनी काठरामा पुऱ्याउनु, तपाईँहरू जानु, हाम्रो घरमा
नि
किन हात हालेको बुढी?
डिस्टर्ब गर्न नआउनु, जानु जानु, यो मेरो पोइ हो, जे भए पनि
मलाई किन हात हाले? के भने
तपाईँ आफ्नो छोरीलाई सम्झाउनुहोस्।
जानु।
लाज छैन, दुनियाँको छोरी बटुलेर राख्ने घर हो यो।
बुवा, यस्तो यस्तो यो इज्जत नभएको त्यस्तो राक्षससँग के गफ गरेर बसिरहेको? हिँड्नु, भोलि यसले उही आउँछ।
बिजेतीका खलक।
तिमीहरूका रहेछ नि इज्जतीका खलक।
छोडिदिनु, आउनु जाऊ।
खुब राम्रो काम गरेका तिमीहरूले। यत्री बुढी हुन्छ छोरी पालेर अफिसमा काम गर्न जा भन्दै साउलाई नै पट्याएर घर घरसम्म आउने खुब इज्जत भकाएर छौ तिमीहरू।
नकराउ नकराउ, तिम्रो कोही पनि गतिलो छैन, भित्र फेरि बाहिर अर्को केटा केटीतिर जाउला।
तै गतिली छोड छोड, यहाँ सुन यहाँ सुन यहाँ सुन, यहाँ छोड, त्यहाँ छोड।
ले ल, तेरो पोइ तै राख्ला।
गतिली त पनि मलाई त जुन कुराको डर थियो त्यो भइगयो, टेन्सन छैन। सकेसम्म घुमाऊ बुढा।